To again my blog. So आज पनि मैले एउटा भिडियो लिएर आएको छु र आजको भिडियो चाहिँ अरू दिनहरूमा भन्दा केही विशेष छ, केही स्पेसल छ है। र देख्न सक्नुहुन्छ मसँग आजको के स्पेसल छ भनेर। सो गाइस, आज चाहिँ मसँग सबै गाउँको अर्ग्यानिक आइटमहरू छ। सो यो चाहिँ हिजो आमा गाउँबाट आउनुभएको थियो र उहाँले ल्याउनु भएको र यो सबै बनाएर चाहिँ अहिले रेडी भइसकेको छ। सो आज हामीसँग के के छ त्यो म हजुरलाई देखाउँछु है त। र यो हो गाउँको लोकल सिस्नु, र यो हो हजुरले त चिन्नुभयो होला, र यो हो गाउँको लोकल बफ सुकुटी, त्यही नै गाउँको लेकमा चरेको भैँसीलाई काटेर बनाएको लोकल सुकुटी। ओहो, मलाई त पानी आइसक्यो मुखमा, हेर्नु कतिखेर खाम्ला भन्ने भइसक्यो। ओके, let's एकछिनमा हामी स्टार्ट गर्नेछौँ। पहिले यसको चाहिँ अलिकति बताइदिउँ है त। र यो हो गाउँको लोकल बारीमा, लोकल खेतमा गाउँको लोकल मल हालेर बनाएको लोकल करेला। र यो चाहिँ सबैसँग फिट हुन्छ। अहिले म यो आटोसँग खाँदैछु, यो हजुरसँग भातसँग पनि खान सक्नुहुन्छ अथवा यसलाई जेसँग पनि बनाउन सकिन्छ, आलुसँग बनाए पनि हुन्छ र यो मासुहरूसँग ग्रेभीमा राखे पनि हुन्छ। सो यो चाहिँ मसँग छ गाउँको लोकल बारीमा फलेको तोरीको साग। र यति नै हो, आज मसँग छ 5-6 वटा गाउँको अर्ग्यानिक खानाहरू। हजुर पनि रेडी हुनुहुन्छ होला गाउँको लोकल अर्ग्यानिक खानालाई। सो म पनि एकदमै रेडी छु। So let's get start. So अब बाँकी भनेको यी सबै लोकल अर्ग्यानिक डिसहरूलाई टेस्ट गर्न बाँकी। मैले चाहिँ यो गाउँमा हुँदा यी चिजहरू खाइराखेकै हो, तर यहाँ पोखरा आए पछाडि मैले धेरै खान पाएको छैन। सो आफ्टर लङ टाइम है, एकदमै धेरै वर्ष पछाडि चाहिँ यो सबै अर्ग्यानिक गाउँको खानेकुराहरू खाने दिन जुरेको छ। सो एकदमै खुसी लागेको छ। हेरौँ, मिठो पनि त्यत्तिकै हुनेछ है। Let's start. त्यो सुरु गरेँ, कहाँ चाहिँ गरेँ? अब सबै हेर्दा मिठो नै छ, बास्ना त बाबा। सो स्टार्ट गरौँ है त। अब बिस्तारै बिस्तारै खाइन्न, अब डह्रो अब टक्क। पहिले स्टार्ट गरौँ साग र आटो। यो चाहिँ गाउँमा लोकल, गाउँमा चाहिँ मकैको बाटो भन्छ होइन, तर हाम्रो गाउँमा चाहिँ आटो भन्छ। हो, यो देख्न सक्नुहुन्छ साग र आटोको कम्बिनेसन। बाबा, करेला, ल सिस्नो है, सिस्नोसँग आटो भनेको इभर जहिले पनि एकदमै बेस्ट हो। ल देख्न सक्नुहुन्छ आटो र सिस्नोको कम्बिनेसन एकदमै मिठो हुन्छ। र यो चाहिँ विशेष गरी गाउँकै मान्छेहरूलाई मात्र यसको टेस्ट, ओरिजिनल टेस्ट थाहा हुन्छ होइन, बजार बसेकोलाई चाहिँ सो थाहा हुँदैन। Let's start. दामी छ। सुकुटी अलिक थोरै साह्रो छ नत्र अरू सब चिज एकदमै पर्फेक्ट छ, पर्फेक्टली बनेको छ। So let's bite. Wow, दामी मिठो।
सुकुटी साह्रो भएछ थोरै। ठिकै। सो सबै कुराहरू एकदमै मिठो थियो। सुकुटी चाहिँ थोरै सकेन किनकि यो एकदमै साह्रो छ कि, अनि यो खान अलिकति टाइम लाग्ने भयो, त्यही भएर मैले चाहिँ यो चाहिँ सकेन किनकि एकदमै साह्रो छ। सो गाइस एकदमै मजा आयो। यही नै थियो गाउँको सबै अर्ग्यानिक खानेकुराहरू। यो मध्येमा हजुरहरूको गाउँमा चाहिँ के के पाउँछ कमेन्ट गर्नुहोला र हजुरहरूले के के खानुभएको छ त्यो पनि कमेन्ट गर्नुहोला। बफ सुकुटी त पक्कै पनि ट्राई गर्नुभएको छ होला, यो जताउतै नेपाल अल ओभर नेपाल पाउँछ। सो त्यो बाहेक सिस्नु आँटो भने चाहिँ कमैले खानुभएको छ होला, यदि खानुभएको छ भने कमेन्ट गर्नुहोला। सो गाइस नेक्स्ट भिडियोमा मिल्थे, बाई बाई।